यहाँबाट नै सुरु गरेर एउटा राष्ट्रपाटदेखि सुरु गरेर हामी यो जात्रालाई हामी अगाडि लाने।
कति ठाउँमा जात्रा हुन्छ ङालाखेउ जात्रा?
यो मात्र चाहिँ 21वटा ठाउँमा हुन्छ, बाहिर चाहिँ 21वटा।
25 ठाउँमा, 21 ठाउँमा भक्तपुरमा, अनि बाहिर नेवागेश्वरी, गोकर्ण,
भक्तपुरभित्र 21 ठाउँमा हुन्छ होइन? आजबाट सुरु भयो भन्नुभयो होइन? आजबाट सुरु भयो।
आजबाट
कति ठाउँमा बाहिर छ?
बाहिर हाम्रो 11वटा ठाउँ। पहिला अब पहिला पहिला बन्द भएको ठाउँमा पुनः त्यसमा पनि हामी व्यवस्था गरेर व्यवस्थित गरेर हामी अगाडि चलिरहेको छौँ। नवदुर्गाको जात्रा कतै नरोक्ने भनेर हामी अगाडि चलिरहेको छौँ।
अनि सामाजिक संसारमा ङालाखेउ जात्रालाई माछा मार्ने जात्रा किन भनेको छ?
अनि त्यो विवादमा आइरहेको छ किन?
यो
अब के भन्ने, यो नाम के हो खास?
विवादमा आइरहेछ।
होइन, यस्तो छ कि
यहाँ कुरा सुन्नु न, ङालाखेउ जात्रा भनेको है, ङालाखेउ भनेको ट्रान्सलेट नेपालीबाट गर्दाखेरि ङा भनेको माछा होइन, ङालाखेउ भनेको के त?
हजुर माछा
समात्नु,
ङालाके भनेको ङालाके भनेको अब यसमा भूमिका यस्तो छ।
समात्ने, लाक्यौ भनेको के भन्नु न?
जब यसमा चाहिँ सेत भैरव गएर भूमिका भनौँ न, सेत भैरव अब अघि चाहिँ गाडुको जात्रा सकियो, त्यसपछि चाहिँ अब सेत भैरव त्यो फुर्सदको टाइममा चाहिँ उहाँ चाहिँ एउटा ठुलो गण्डकीमा उहाँ सेत भैरव चाहिँ घुम्नु जाने गर्छ। अनि त्यो ठाउँमा चाहिँ एउटा मुहानमा माछाहरू धेरै भएको ठाउँमा ल यो ठाउँमा हामी माछा समात्नु पर्ला भनेर त्यो सेत भैरवले नै त्यो मुहानमा चाहिँ त्यो माछा मार्ने क्रममा अगाडि जाने गर्छ। त्यही कारणले सेत भैरव एकजना मात्रले माछा मार्नु नसकेको हुनाले यसलाई सेत भैरवको अर्को दुईजना सिमटमा ट्वाका भन्नुहुन्छ, हामी ट्वाकाहरू साथ लगेर नै त्यो माछा मारेको चाहिँ ठाउँ पाएको छ। त्यही कारणले यो माछा मार्ने
होइन,
अब मान्छेहरूको बिचमा माछा मार्ने र
अब हुन त हाम्रो नेवारी
होइन होइन सर,
ङालाकेको जात्रामा
भाषा चाहिँ न्यालाको भन्छ यसलाई।
होइन, बाह्रै भगवान् यो एउटा के भयो भने अब जस्तै मेरो नाम सत्य शर्मा भयो होइन, सत्य शर्मा मेरो त मौलिक नाम भयो नि सत्य शर्मा।
हजुर
अहिले इङ्ग्लिसहरूले त ट्रु शर्मा त भन्ने मिलेन नि होइन।
त्यो
यो त ङालाखेउ जात्रालाई जुन भाषाले पनि ङालाखेउ जात्रा नै भन्नुपर्छ।
भनेपछि अब ङालाको जात्रालाई ङालाको नै भने कि
त्यो माछा मार्ने जात्रा त सुहाउँदैन जस्तै लाग्यो हाम्रो कला संस्कृतिमा।
होइन, यस्तो छ, नेपालीबाट नेवारी प्रश्न नभएको हुनाले, नेवारी चाहिँ अलिकति नबुझेको हुनाले यो ङालाके भन्यो। अहिले पनि अहिले म नेपाली नेवारी भाषा बोल्नुपर्ने, यहीले अहिले चाहिँ नेपालीबाट बोलिरहेको छु। हुन त नेवारीबाट बोल्नुपर्ने हो, कला हो। त्यही कारणले सबैलाई बुझ्ने हिसाबमा चाहिँ आइरहेको।
होइन, त्यो विषयमा होइन, सबै त्यो नेसनल ल्याङ्ग्वेज पनि।
तर हाम्रो पत्र पत्रिकामा हामीले के गरिरहेको छौँ भने माछा मार्ने अथवा चाहिँ ब्राकेट राखेर न्यालाको पनि हामी राखिरहेको छौँ।
त्यो त अहिले सामाजिक सञ्जालमा आएको माछा मार्ने जात्रा भनेपछि ङालाको जात्रा किन माछा मार्ने जात्रा भनेको भनेर चाहिँ गाली गरिरहेको छ के? अब के शब्द राख्दा उपयुक्त हुन्छ भनेको पत्रकारहरूले?
न्यालाको भन्नु पर्ला। यसमा हामीले पत्र पत्रिकामा हजुर भनेको छ नि ब्राकेट राखेर माछा मार्ने भनेर न्यालाको भनेर हामीले राखिरहेको छौँ।
ङा लागेको जात्रालाई माछा मार्ने जात्रा भनेर भन्दाखेरि अपभ्रंश भयो, ब्राकेटमा पनि राख्नु पऱ्यो नि त।
ए ल ठिकै छ ल, धन्यवाद तपाईँलाई। होइन के सोच्छ सुन्नुहोस् ल, पछि जोड्छु नि, धन्यवाद।
हस्,
ल हस्, के अप्ठ्यारो पाए हस्,
केही जात्राहरू तपाईँको माझ गर्दाखेरि केही जात्राहरू चाहिँ हामीले चाहिँ प्रचार प्रसार देखाउने, सबैलाई चाहिँ चिनाउने हिसाबले हामीले देखाउनु पाएछ। त्यही हाम्रो सौभाग्य हो।
धन्यवाद। हामीलाई पनि हस् धन्यवाद।
तपाईँहरू रहिरहनु होला, हाम्रो आशीर्वाद छ तपाईँलाई।
हाम्रो नवदुर्गा भवानीको आशीर्वाद र यो ङालाखेउ जात्रा हामीले प्रत्यक्ष देखाउनु पर्दा हामीलाई चाहिँ एकदम सौभाग्य मिलेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। शुभ।
अब के हुँदैछ सूर्यमती टोलमा? यसो बालगोपाल सर, हेलो बालगोपाल सर, अब सूर्यमती टोलमा के हुँदैछ यसो बताइदिनुहोस्।
ठिकै। अहिले हामी घाट तोकेको कार्य सकियो, यो लुगा खुलाउने कार्य सकियो। अब त्यसपछि चाहिँ अब हामीले चाहिँ यो खासको फिर्ता दिनुको निम्ति केही नाच, दुई नाच पनि यसैमा अहिले सेटभेट नाच हुन्छ। अनि त्यसपछि यो आफ्नो अघि लुटेको खासको लुटेको चाहिँ हामीलाई पुनः हामीलाई प्राप्त भएपछि अनि त्यसै खुसीलाजीमा सेतभैरव चाहिँ न्यालाको जात्रा सुरु हुन्छ।
सेटहरूको नाच हुँदैछ अब।
त्यसपछि न्यालाको जात्रा हाम्रो त्यहाँ त्यसमा पनि केही टाइमहरू हामीले राखेको छ, किनकि 4 बजे सेतभैरव निकाल्ने अनि 6 बजीतिर चाहिँ सेतभैरवको जात्रा सकेर फेरि आजको नै रातितिर चाहिँ हामी तसपाल जानु परेको भएको हुनाले 6:30 बजीतिर चाहिँ यहाँ सकाएर हामी त्यसपछि फर्केर जाने बेलामा यो बारेल र महाकाली, जयकाली, देवारी भनेर हामीले मन्दिरसम्म पुर्याउने कार्य पनि अब 6 बजेपछि हुन्छ, त्यसमा पछि हेर्नुहुन्छ।
ल, जानकारीको धन्यवाद।